आज पनि दुईवटा पाएँ। देख्दैन म जतिको टक्क पत्ता काटेर चाहिँ पाक्ला जस्तो छ त हाम्रो।
ऊ लडेर
म त पुरा दामी छ है मुला,
मुला त मुलै छ नि भन्ने।
एक नम्बर
बर्खामा नि हुँदो रहेछ त है।
हुन्छ नि हौ। बिहानै आइपुगेछ।
उठ्ने बित्तिकै पो आएको म त।
त्यो बेसी उयो कमिला लागेको चाहिँ निकालिदियो
बेसी कमी भएन, यस्तो पनि निकाल्दैन।
नि। त्यस्तो हुन्छ। 2 किलो बनाएर तौलेको।
दुई भाइ।
मौसम चाहिँ यस्तो भइरहेछ आज बिहान बिहानै। हामी बिहानै आइपुगेछ व्यापारी पनि। यो फुल चाहिँ यहाँ फुलेको देखेँ मैले चाहिँ। सयपत्री सारेको छ यहाँ। के बिहे हो यो चाहिँ, बिहे पनि रहेछ। मौसम चाहिँ आज डेरीमा आइपुगेँ, पाक्दो रहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि म चाहिँ डेरी पुगेर पनि आइसकेको छु, घरमा आइसक्नु आँटेँ भनौँ न अब। र आज पनि मौसम त अब पुरै धुम्म लागेको छ र बिहान बिहान चाहिँ अब पानी चाहिँ आएको छैन भनौँ न, हल्का छिटौँला जस्तै गर्दैछ है। पानी आउनु पनि सक्छ, बर्खाको माझ हो, खोलाहरू पनि त्यति खास त बढेको छैन है, नभए त ठुलो हुने बेला हो, अब त हल्का हल्का मात्रै बढ्दैछ है। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। भर्खर भर्खर स्टार्ट हुँदैछ खोलाहरू बढ्नु। यो खोला पनि पछि त ठुलो हुन्छ, अहिले चाहिँ सानै छ यो खोला पनि, बढेको छैन है। पछि चाहिँ ठुलो हुन्छ, ठुलो एकदमै ठुलो हुन्छ यो खोला पनि। अनि फेरि पछि हिउँदोमा चाहिँ छ्यापचुप सुकेर जय पनि हाल्छ, त्यस्तो खालकै छ यो खोला त। दामी निक्लेछ त म त है।
अर्को यसको मात्रै हो यो।
ए हो, दामी निक्लेछ त। ल माउरीको पुरा भरि रहेछ नि है।
भरिभरि छ।
ए लु न,
चिली त हाल्दैन हौ।
होसियारले गर्ने। म त पुरा रहेछ नि त।
अब लास्ट यति निकाल्यौँ।
माथि अभिषेक हो, दामी रहेछ नि त है। म त अन्त लु दामी रहेछ म चाहिँ। हल्का पानी चाहिँ रह्यो। अब चाहिँ फर्सीको मुन्टा पनि कम्ती मजा लाग्छ नि बेलायती फर्सीको। अब चाहिँ फल्छ होला यो, गट्टा लाग्छ होला यो बेलायती फर्सीले। घर तरुल कम्ती मजा लाग्छ नि यहाँनिर। एक भारी चाहिँ अम्लिसो पनि काटिसकेँ मैले चाहिँ गाईको लागि। अब बाख्राको लागि के खोज्नु पर्ने। अनि यहाँनिर चाहिँ फेरि काँक्रा बारी चाहिँ सबै पिल्सिन आँटिसक्यो है, किनभने यहाँ चाहिँ गोड्नै पाएको छैन नि त। गोड्नु पाएको भएदेखि चाहिँ अलिकति पिल्सिन्थेन होला है। त्यहाँदेखि गोडेर चाहिँ फेरि थाङ्रा पनि लाउनु पर्ने है, पानीले गर्दा त्यो पनि लाउनु पाएको छैन। कम्ती कामहरू छैन बारीमा पनि। हिजो चाहिँ यहाँबाट अलिक बाँदरले हाम्रो मकै ओसार्यो, चिचिला पुरा लाग्नु थालेछ नि काँक्राको। यता यहाँनिर चिचिला चाहिँ पुरा सुरु भयो। यहाँ चाहिँ एउटा ठुलो पनि फलेको छ है, यो चाहिँ ठुलै भएको छ काँक्रा चाहिँ। उँभो पनि चिचिला लाग्दो रहेछ उँभो। अब यसलाई चाहिँ थाङ्रा दिनुपर्ने खास भने चाहिँ मेन चाहिँ पहिला यसलाई गोडगाड बनाएर चाहिँ सफा बनाउनु पर्ने। सफा बनाएर चाहिँ त्यहाँदेखि चाहिँ थाङ्रा पनि सजिलो हुन्छ नि त। यहाँ चाहिँ गोडगाड बनाइदिएको छु। गोडगाड बनाएर अब थाङ्रा लाउनुपर्छ, नभए चाहिँ भुइँमा चाहिँ पिल्सिन्छ होला यो। थाङ्रा लगाइदिनु पायो भने चाहिँ थाङ्रामा जान्छ र पिल्सिँदैन। यहाँबाट चाहिँ हिजो बाँदरले मकै लग्दैछ नि त हाम्रै। यो चाहिँ बाँदरले लगिदिएको मकै, कम्ती आएको थिएन बाँदर हिजो, तर देखिहालेर मात्रै, नभए चाहिँ यो सखापै बनाइदिन्थेछ हाम्रो यो मकै चाहिँ। यति बिघ्न बाँदर आएको थिएन। अब यो मकै पनि पाक्न आँटेको छ नि त। यो टमाटरलाई चाहिँ स्याहार्नु पर्ने छ। पहिला हाम्रो कम्ती फलेको थियो यो टमाटर, मासिएको थियो। यो चाहिँ यो खालको चाहिँ टमाटर, ए अर्कै खालको टमाटर हो यो चाहिँ।
देख्दैन हाँसुर्दो खालको ठुल्ठुलो पनि फल्दो रहेछ है, यत्रो यत्रो हुँदो रहेछ चाहिँ। लाम्चो टमाटर भन्छ होला यसलाई सायद है। यी फल्दैछ ड्याम्मै, बाक्लो पनि फल्दो रहेछ चाहिँ खासै। यसलाई चाहिँ स्याहारेर अलिक थाङ्रा लाउनु पर्ने छ हो। टमाटर बारीमा चाहिँ पानीले खत्तम नै पारेको छ, बेसी लोड भएछ पुरा ढल्केछ। यो हाम्रो खास गरी भने चाहिँ यो एकदमै लुलो भयो। यो जुन चाहिँ हाम्रो खम्बा छ है, त्यो लुलो भएर चाहिँ यसरी ढल्केछ। खम्बा पनि पुरा चाहिँदो रहेछ नि त यो टमाटरलाई चाहिँ। अब टमाटर चाहिँ कतिको अग्लो भएको छ भने जस्तै यहाँ हेरिहाल्नुहोस् नि है, म जतिको टक्कै अग्लो छ यो टमाटर चाहिँ, यतिको चाहिँ अग्लो भएको छ है। र फल चाहिँ अब यो माथिबाट चाहिँ देख्दैन है, अब उँधोबाट चाहिँ हेऱ्यो भने चाहिँ फल चाहिँ यस्तो छ है। फल चाहिँ यहाँ चाहिँ ड्याम्मै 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 फलेको छ फल चाहिँ। फल हेर्नुको लागि चाहिँ यसरी उँधो तलबाट हेर्नुपर्ने है, यस्तो छ है फल चाहिँ। फल चाहिँ यस्तो छ है, तलबाट हेर्नुपर्छ। ड्याम्मै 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 फलेको छ, यस्तो मजाले फलेको छैन टमाटर चाहिँ, ड्याम्मै ड्याम्मै। बोट पनि यस्तो अग्लो अग्लो है। अनि के हाम्रो जुन चाहिँ यो मेन खुट्टीले पनि थाम्नु सकेको छैन, लोड भएर बेसी नै है। तर के गर्नु अब योपालि मैले टमाटर चाहिँ लगाएको थिएँ मजाले नै है, र राम्रो पनि भएको थियो। तर योपालि चाहिँ अब दाम पनि त्यति खासै भएन टमाटरको चाहिँ, त्यसले गर्दा त्यति नाफा चाहिँ होला जस्तो लागेको छैन मलाई टमाटरको चाहिँ, किनभने पोहोरको जतिको चाहिँ दाम आउनु सकेको छैन योपालि टमाटर है। योपालि चाहिँ एकदमै कम्ती छ टमाटरको दाम है। पोहोर चाहिँ राम्रो टमाटरको दाम राम्रो आएको थियो है, लाउनु पनि पाएन। र टमाटर खेती गर्नेहरूलाई पोहोर चाहिँ पुरा फाइदा भएको थियो। योपालि चाहिँ साह्रै फाइदा होला जस्तो चाहिँ छैन है। टमाटर खेतीमा चाहिँ दामै छैन योपालि चाहिँ, कम्ती छ दाम हो। फल्नु चाहिँ जोडतोडले नै फलेको छ टमाटर चाहिँ, नफलेको चाहिँ भन्दिनँ म टमाटरलाई हो। यस्तो छ नि त फलाइ त, आम्मामा चाहिँ जोडतोडले फलेको भन्नु छ, नफलेको चाहिँ भन्नु हुँदैन है। तर योपालि अब दाम छैन, दाम नभएकोले गर्दा त्यति खासै नै होला जस्तो लागेन म चाहिँ। ल टमाटर चाहिँ फेरि एकताल यसको चाहिँ पत्ता काट्ने बेला भएको रहेछ है। 3 ट्रिप हुन्छ यसले मैले पत्ता काटेको यससँग चाहिँ हो। अनि अब यो पत्ता काटेन भने चाहिँ फेरि अब फल चाहिँ पुरा लागेको छ है, पिल्सिने डर हुन्छ, पानी पनि आउँदैछ। र छिपेको छिपेको पत्ता चाहिँ फेरि एकताल काटिदिने है, काटेर एकदम खुल्ला बनाइदिने। खुल्ला बनाइदियो भने चाहिँ किरा पनि लाग्दैन है यो टमाटरलाई, र पिल्सिने पनि अलिकति कम्ती चान्सेस हुन्छ है। र एकताल चाहिँ अब फेरि म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ ठुल्ठुलो यो जुन चाहिँ छिपेको छिपेको हाम्रो यो टमाटर छ है, यसको पत्ता चाहिँ काटिदिँदैछु म चाहिँ। लु अब फेरि एकताल चाहिँ है, र पत्ता काटिसकेर अब फेरि के कस्तो हुन्छ है त्यो देखाउने छु म हजुरहरूलाई। एकदमै बर्खाको अब समय लाग्यो है, पुरा पानी पर्नु थाल्यो। र मैले चाहिँ पत्ता काटेर चाहिँ एकदम खुल्ला बनाइदिएको छु टमाटरलाई चाहिँ। खुल्ला बनाइदियो भने मात्रै अलिकति पिल्सिँदैन होला सायद है। खुल्ला बनाइदिएछु मैले चाहिँ एकदमै। यता यता चाहिँ काटिसकेँ लिभ्सहरू है यसको, यो टमाटरको। अब चाहिँ उतापट्टि कटाइ हुन्छ, यता यता काटेकै छुइनँ है। लिभ्स काटेर चाहिँ यस्तो देख्दैछ टमाटर चाहिँ ड्याम्मै हो। लिभ्स चाहिँ काट्नै पर्ने छ यो टमाटरको, किनभने पत्ता काटेन भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ पुरा किरा लाग्दो रहेछ नि त, किरा पनि लाग्दो रहेछ अनि फल पनि कम्ती लाग्दो रहेछ है। टमाटरलाई जति अब पत्ता काट्नु सक्यो त्यति चाहिँ फल पनि दामी लाग्दो रहेछ, घाम पनि भेट्छ सायद है, त्यसले गर्दाखेरि चाहिँ राम्रो पनि हुँदो रहेछ। टमाटर चाहिँ हेरिहाल्नुहोस् फलेको, आम्मामामा। ल अब चाहिँ यहाँदेखि उता छ है कटिङ मेरो यो गराएको चाहिँ, त्यहीँ फेरि तल उँधो उँधो पनि छ झन् त है, यता काट्दै काट्दै जान्छु अब। यस्तो मजाले फलेको यहाँनिर त सानो बोट छ, फेरि पनि पानी आउला जस्तो छ, पुरै धुमेर आयो है। ल मैले चाहिँ यहाँको चाहिँ अब के भने पत्ता चाहिँ काटेर पनि सकिँदै पुरै। यति पत्ता काट्यो भने चाहिँ सायद अब अलिकति चाहिँ कम्ती पिल्सिन्छ होला, पानी पनि अलिक थेक्छ कि भनेर चाहिँ मैले यो पत्ता चाहिँ सबै काटिदिएको टमाटरको चाहिँ है। ल काटेर मजाले चिल्लै बनाइदिएको छु, नत्र चाहिँ पानीले खतमै बनाउन आँटेको थियो नि त यो टमाटरलाई। अहिले चाहिँ अब टमाटर पनि मजाले बुर्र देख्नु थालेँ। ल टमाटर चाहिँ यस्तो मजाले दामी है, बरर देख्नु थाल्यो। अब चाहिँ सबै काटिदिएँ मैले चाहिँ यो पत्ता चाहिँ चिपेको चाहिँ। ल यो गराएको चाहिँ टमाटरको पत्ता पनि काटेर पनि सकेँ मैले है। अनि अब चाहिँ तल गराएको छ काट्नु, त्यो पनि काट्नै पर्छ किनभने त्यो पनि पिल्सिने डर हुन्छ है। काट्यो भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ किरा पनि कम्ती लाग्दो रहेछ टमाटरको फलमा चाहिँ हो।
अनि त्यसले गर्दा चाहिँ टमाटर चाहिँ काट्नै पर्दो रहेछ त्यो पत्ता चाहिँ है। त्यो पत्ता काटिदियो भने चाहिँ फल पनि मजाले अब छिपिनु पनि पाउँदो रहेछ, अनि साथमा चाहिँ फल पनि मजाले लाग्दो रहेछ, अनि किराहरू पनि कम्ती लाग्दो रहेछ। त्यसले गर्दा चाहिँ पत्ता चाहिँ एकदमै काट्नु चाहिँ जरुरी रहेछ नि त यो टमाटरको चाहिँ। र मैले चाहिँ यो गएर चाहिँ सकेँ काटेर पनि हो। अब तल गएर छ काट्नु। र अहिले चाहिँ फिलहाल चाहिँ पानी आउला जस्तो छ है। पानी आयो भने चाहिँ अब काट्नु पाउँदिनँ, पानी आएन भने चाहिँ फेरि तलको पनि काटिदिने हो। पत्ता काटेर चाहिँ यति मजाले देख्दा नि भुरु टमाटर चाहिँ। ल फेरि पानी आउनु थाल्यो अब चाहिँ पत्ता काट्दा काट्दै। अब पानी रह्यो भने चाहिँ तलको काटिदिने फेरि है। पानीमा चाहिँ साह्रै भिज्नु पनि हुँदैन, अहिले चाहिँ ज्वरोको एकदमै सिजन छ है। घाम लाग्ला जस्तो छ भए, घाम लाग्ला जस्तो छ त है। घाम लाग्यो भने त राम्रै हुन्थ्यो। ल घाम लाग्यो है आज 2 दिन बाद चाहिँ। ल है धेरै दिन बाद घाम लागेर चाहिँ लु बारीमा लागेँ है। अलिकति त्यो टमाटर रहेको पत्ता काट्नु रन्जुले काटिदिन्छ होला, म चाहिँ अलिक अरू काम छ हो। यहाँ पनि टमाटर चाहिँ पुरा लडेको छ। अनि साथमा चाहिँ अब यो मेन मेन यो बेसी नै छिप्पेको बोट चाहिँ काटिदिनुपर्छ यसको पनि हो।
अरे यहाँ किराले मार्छ लग्छ अरे।
पिल्सेछ नि कति चाहिँ है, भुर्कुट पारेछ नि त। फल पनि कस्तो लागेको रहेछ। अँ
रन्जुले भुर्कुट पारेछ,
खतम पारेछ रन्जुले।
अन्त यहाँनिर लडेछ बोटै। यस्तो भित्र किरा हुन्छ अरे, किरा चाहिँ उयो गर्छ अरे।
ए मार्नुपर्छ नि किरा, हेर्नु नि अन्त।
मैले कतिवटा त कैँचीले काटिदिएँ हेर्नु न। आम्मामा यहाँ त कस्तो बेसी फलेको,
त्यो बुढो बुढो पत्ता चाहिँ काट्नु लगाएको तिमीलाई।
यो लडेछ नि त, यी भाँच्यो होला अब।
हँ
यो लडेछ कि उठाइदिएको उता ढल्किरहेको छ। ऊ लडेर लोड भएर यहाँ हेर्नु न दाना, ओमो दाना यत्रो यत्रो।
अँ बेसी फलेकोले कत्रो कत्रो यहाँतिर कस्तो फलेको रहेछ नि त।
म यहाँ हाँसियो होला नि।
पाक्दैछ, पाएको छैन नि है।
ए पाकेको पनि कहाँ किराले खाएर पाकेको रहेछ नि हौ। पुरा किरा चेक गर्नुपर्छ अरे, किराको उयो पाउँछ अरे।
अँ किरा त लाग्छ नि, त्यो किरा लाग्छ भनेर त यो पत्ता काटेको त।
पत्ता नि काट्नु कि किराको उयो पाउँछ अरे।
ल रन्जुले चाहिँ खालि च्याउ पाउँछ हेर्नुहोस् है साथीहरू, आज पनि दुईवटा पाएछ।
कस्तो सफा फ्रेस है।
लक्की छ है हाम्रो रन्जु चाहिँ।
ल ए पानी झरीमा छाता एक एकवटा पाएको छु।
कत्रो कत्रो यहाँ ल्याउ त, आम्मामा कत्रो कत्रो पाएछ, दामी रहेछ है च्याउ पनि।
अब लक्की मान्छेले बेलुका जाँदा पनि पाउँछ नि त।
कस्तो मजाको च्याउ पाएछ ल आज पनि,
ल आजलाई पनि सब्जीको दुःख भएन।
दामी रहेछ।
ल म त छाता उडाएर एक एकवटा छाता कैँची बोक्यो।
ल है आज पनि कालुङ्गे च्याउ हाम्रो रन्जुले पाए। रन्जुले दिनै पछि कालुङ्गे च्याउ खुवाउँदैछ हामीलाई चाहिँ। लक्की छ मेरो बुढी चाहिँ। ल हेर्नुहोस् त आज पनि कालुङ्गे च्याउ कति मजाको पाएछ, खुसी भइरहेछ हाम्रो सबैजना कालुङ्गे च्याउ पाएर। वा वाउ कालुङ्गे, ल भाइ कालुङ्गे बोकेर हिँड त, आमाले पाउनु भएको। वाउ भनिदेऊ न, वाउ भनिदेऊ न, कालुङ्गे लु बोकेर हिँड होइन। आज भने चाहिँ दिन राम्रो भयो है, बिहान चाहिँ अलिअलि पानी आए पनि बेलुका चाहिँ अब राम्रो भयो भनौँ न। दिउँसो पनि राम्रै भयो है। अहिले बेलुकाखेरि पनि पानी चाहिँ आएको छैन, राम्रै भइरहेको छ है। अब चाहिँ रात पनि पर्न आँटिसकेको छ है। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।